म विशेष अनुरोध गर्न चाहन्छु बर्दियाका स्पेसली नेताहरूलाई, नजिक नजिक चुनाव पनि आइसकेको छ। नेताजी पहिला जनता बचाउनुहोस् अनि मात्रै आफू बाँच्नुहोस्। हेर्नु त, बर्दियामा दिन प्रतिदिन बाघ र चितुवाले मान्छे खान थालेपछि अहिले बर्दियाका वासीहरू धेरै त्रसित बनेका छन्। हेर्नुहोस् त, अब चुनाव आउँदै गर्दा तपाईँलाई अलिकति जनताको माया लाग्दैन होला? पक्कै पनि भोट पाउने आश त होला नि।
यहाँ चुनावमा भोट माग्दाखेरि घर घर आउने, बाघ छोप्नु छैन, केही छैन, बाघ मार्नु छैन, मान्छे मार्छन्। बाघ मारेपछि भोट दिने, नत्र भोट सोट केही नदिने,
बाघ मारेपछि भोट दिने, नत्र नेतालाई भोट नदिने,
भोट रद्द बनाइदिने, भोटै नहाल्ने, रद्द बनाइदिने,
भोटै नहाल्ने।
रद्द बनाइदिने।
रद्द बनाइदिने, मजाले सब मिल्ने रद्द बनाइदिने, एकजुट हुने हामी सब महिलाहरू सब।
के बर्दिया त खै किन यही भएर पछाडिएको छ क्या, केही छैन अहिलेसम्म, केही एउटा बाघसम्म छोप्न सकेको छैन, त्यही भएर त पछाडिया छ त। हर कुरामा पछाडिया छ। एउटा यत्रा मान्छे 19-20 जना मान्छे खाएको छ, एउटा बाघलाई मारेपछि कानुन लाग्छ, भक्का बाघ मारिदिएपछि के कानुन लाग्छ? मान्छे एकजुट हुन्नन्।
अहिले हामी बर्दिया गुलरिया नगरपालिका वार्ड नम्बर 4 मा छु। हेर्नुहोस् त, आज बिहान घाँस काट्न गएका जुन 32 वर्षीय नन्दबहादुर रोकायालाई बाघले आक्रमण,
धेरै छ। बाघले गर्दा अब हामीलाई काम गर्न पनि गाह्रै छ। पशुपन्छी नपालेर हुँदैन। हेर्नु, पशुपन्छी नपाले हाम्रो जागिरी छैन, केही छैन। खानुपर्छ, लाउनुपर्छ। केटाकेटीलाई बिहान ट्युसन पढ्न जाँदाखेरि पनि गाह्रै छ। यस्तै हो।
टोइलेट जान भन्नुहोस् न, टोइलेट गयो खाइदिएन अस्ति बालापुरमा, उहाँ पत्रकारहरू नै थाहा छ।
टोइलेटबाटै लगेर खाइदियो बालापुरमा। अब के भन्ने, उहाँहरूले तपाईँहरू आउनुभयो होला।
सबभन्दा राज्यले उ गर्नु पर्यो।
राज्यले हेलचक्र्याइँ गरेको छ।
राज्यले
राज्यले बाघलाई व्यवस्थापन गर्नुपर्छ।
कस्तो कस्तो गर्न सकिन्छ, एउटा जाबो बाघलाई उ गर्न सकिन्न होइन।
हो त नि, के अरे
नियन्त्रण ल्याउन सकेको छैन अहिलेसम्म।
कस्तो कस्तो मान्छेले काम गर्छन्, एउटा बाघलाई नियन्त्रण ल्याउन किन सकिन्न र राज्यले राम्रोसँग ध्यान दिएपछि के?
बाघलाई राम्रो ठाउँमा नियन्त्रणमा गर्नु पनि सक्यो नि त।
त्यही त नियन्त्रण गर्न सक्नु पर्यो।
बाघलाई मार्नुपर्छ भने त जनताले भनेको छैन नि त, होइन?
त्यही त नाइ, मान्छे खान्छ भनेपछि त मार्नु पनि त पर्यो, आइ लाग्यो जाइ लाग्नु पर्यो त।
तर जनता बाघले दिन मार्नु पर्यो, लाग्नु पर्यो, तर पनि राज्यले सुन्दैन।
अनि सुन्दैन,
यो हाम्रो नेपाल सरकारले विश्वले के के बनाइसक्यो, हाम्रो नेपाल सरकारले जनता मार्ने बाघ पनि नियन्त्रण गर्न सकेका छैन।
पाल्ने पाल्ने भयो
बाघले मारे मारेछ, त्यो एउटा बाघ पनि नियन्त्रण गर्न सकेका छैन।
मान्छेको भ्यालु छैन क्या यो ठाउँमा, त्यही
यो लाज मान्नु होइन त।
त नि
हेर्नुहोस्, प्रत्येक तपाईँ यही बर्दिया गुलरियामा तपाईँको 19 वटा घटना भइसक्यो
19वटा घटना भयो, तर अहिलेसम्म
नि। यही बाघ अहिलेसम्म 9 जना त तपाईँ खाइसक्यो यो बाघले। योभन्दा पहिलाको एउटा महिला
2-3 महिनामा मात्रै कुरा यो,
2-3 महिना मात्रै तपाईँ 9 जना खाइसक्यो।
2-3 महिनामा 9 जनालाई खाइसक्यो, 2 महिनाभित्र
2 महिनाभित्रैमा 9 जनालाई खाइसक्यो।
खाइसक्यो।
त्योभन्दा पहिला तपाईँको 7 जनालाई घाइते गरायो, यही बाघ हो फेरि।
थाहा होला।
हजुर
अब यहाँ चाहिँ आम जनताहरू सधैँ भयभीत भएर त्रसित भएर बस्नुपर्ने बाध्यता छ। अब नेपालको कानुनले पनि अब जनतालाई भन्दा बाघलाई बढी मान्यता दिए जस्तो लाग्छ। अब बाघ नियन्त्रण गर्न जुन कदम चाल्नुपर्ने थियो त्यो चले जस्तो लाग्दैन। अब यहाँ पहिला जङ्गलहरू थिएन, अब सामुदायिक वनहरूको वृद्धि विकास बढी भएको हुनाले, जङ्गल झाडी बढी भएको हुनाले बाघहरू अब आफ्नो एरियामा नअटाउने भएको कारणले गर्दा यता बाहिर आएर गाउँघरमा पसेर अब मान्छेहरूलाई खाने मार्ने घाइते बनाउने भइरहेको छ।
हजुर
सम्म बाघले आज अब बिहान लगभग करिब 10-11 बजेतिर मान्छे हान्यो नदीदेखि पारी। अब भन्न त यसलाई तपाईँको जब्दीघाट भन्छ, तर मान्छे चाहिँ तुलसीपुर वार्ड नम्बर 4 तुलसीपुरको हो, वर्ष 32को, अनि नन्नाराम रोकायो भन्ने हो।
हजुर हजुर, नन्द राम्रो रोकाए।
कुरा भयो, लगभग 4-5 जना थिए अरे।
हजुर, ए
पछाडिबाट चढेर अब मान्छेलाई हान्ने भन्दा त खाएर उसको घाँटी समेत पनि खाइसकेको छ अरे।
ए
त्यहाँ अहिले प्रहरीहरूले मुचुल्का बनाउँदैछ।
के भन्यो तिमीले?
अनि अब यस्तै हो, यसले अब कमसेकम 9 जना त
ए 9 जना खाइसक्यो एक महिनाभित्र, प्रत्येक
खाइसक्यो पालो पालो गरेर 1 महिना लगभग 2 महिनाभित्रै 9 जना खाइसक्यो,
2 महिनाभित्र 9 जना बाघले मान्छे खाइसक्यो बर्दियामा।
बर्दियामा खाइसक्यो। सबै यसले घाइते समेत गर्ने हो भने 19 जना पुगिसके।
हजुर,
तर पहिला पहिला घाइते गरायो, अहिले अब भेटाइसक्यो भने अहिले त नखाएर छोड्दै छोड्दैन। मान्छे लागे पनि कराए पनि के जो गरे पनि खान्छ। अब यसलाई बाघलाई अब यो सरकारले खोइ के गर्न खोजेको, कस्तो जनतालाई अब अरू मराउने विचार पनि हो कि।
बाघलाई नियन्त्रण किन गर्दैन, के गर्ने?
अब यसलाई त नियन्त्रण भन्दा त सकभर त यसलाई त एउटा मात्रै हो, यो सबै बाघ होइन, यही शैली हो हान्दै गएको छ। यसलाई त मारिदिए पनि हामी अलिक बच्थ्यौँ कि।
बाघले दिन प्रतिदिन मान्छेलाई खाइरहेको छ, तर राज्य किन मौन छ यहाँ?
खै त्यो अब के भनौँ मैले, वनले पनि हेर्नुपर्ने हो यसको लागि होइन। अब जनताहरूलाई चाहिँ बाघले कसरी नियन्त्रण गर्नुपर्छ त्यो गर्नुपर्ने हो।
हजुर हजुर,
किन के गर्दैछ अब पुलिस प्रशासन पनि त्यस्तै छ।
अब 2 महिनामा 9 जनालाई खाइसकेको छ अरे, टोटल्ली 19 जना, अरू भनेपछि अरूलाई पनि घाइते, त्यस्तै अवस्था छ भने अहिले घरभन्दा बाहिर निस्किने अवस्था निकै कमजोर छ, किनकि डर त्रास छ।
हजुर हजुर। अब जङ्गलको छेउमा घर छ, नर्सरीहरू चारैतिर छन्, तपाईँको गाई बाख्रा जानु पर्यो, नदी जङ्गलमै जानु पर्यो हेर्नलाई, होइन?
हजुर।
अब घरमा साना बच्चाहरू हुन्छन्, तिनलाई पनि रेखदेख गर्नु त सम्भवै छैन नि। यहाँ त यत्रो चाहिँ बाघ दिनका दिन बाघले हानेको हानै छ।
अब चुनाव पनि नजिक नजिक आउन थाल्यो। अब नेताहरूलाई अब के हाम्रो बर्दियाको एकदम चिन्तित विषय भनेको बाघको, बाघ चितुवाको हो।
हजुर हजुर।
अब नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूले अब यहाँ भोटको लागि मात्रै हिँड्न भएन कि जनताहरूलाई चाहिँ कसरी सुरक्षा हुन्छ, कसरी बचाउने, यो जनताले बचाएपछि फेरि भोट पाइन्छ भन्ने कुरा हो। अब पहिले भोटको लागि हिँड्नु भयो होला, के हो गर्नु भएको छ, अब त्यो चाहिँ आफू अब नेताले नै हेर्न पर्यो।
हुन त मान्छे ठुलो हो के रे, खै किन समातिन्न, यो सरकारै यस्तै छ।
तपाईँलाई के लाग्छ, बाघ ठुलो कि मान्छे ठुलो भन्नु त?
मान्छे ठुलो नि त बाघ के ठुलो होला र?
अनि मान्छेलाई बाघले खाएको खाइछ, घटना घटेको घटेछ।
अब हाम्रो यहीँको यस्तै छ नेपालको कानुन, के भन्नु, नेपालको कानुन दैवले जानुन्। अब बाघभन्दा ठुलो त मान्छे हो भने त बाघ ठुलो हो र?
हजुर।
त्यसलाई त केही कि संरक्षण गर्न पर्यो कि मार्नै पर्यो, अब त्यही भन्न चाहन्छु म त।
कतिको डर छ यहाँ बाघ आउँदाखेरि?
राति पनि कता बाहिर निस्कि अब टोयलेट जाँदा नि कता आएर समात्छ कि भन्ने, बाघले छोप्छ कि भन्ने डरै छ।